This, the Jerusalem church sent these two men as their representatives, okay, to Antioch church.
यरूशलेम मण्डलीले यहूदा र सिलासलाई उनीहरूको प्रतिनिधित्वको रूपमा एन्टियोक मण्डलीमा पठायो।
Also, Jerusalem church wrote official letter about the decision they made. And the letter was distributed to all these problem areas.
यरूशलेम चर्चले त्यहाँ भएको परिषदको निर्णय, त्यहाँ भएको यरूशलेम परिषदको निर्णय पत्रमा पनि लेखेर सबैलाई दिनलाई अथवा पढेर सुनाउनलाई उनीहरूको हातमा दिएर पठाए।
Now, Paul and Barnabas and Antioch church now are officially acknowledged by Jerusalem leaders.
अहिले पाउल र बारनाबास एन्टियोक मण्डली आधिकारिक रूपमा यरूशलेम परिषदबाट मान्यता प्राप्त भएको छ, मान्यता दिएको छ अथवा स्वीकार गरेको छ।
After this council, they went back to Antioch.
यो परिषदपछि उनीहरू
With the letter,
एन्टियोक चर्चमा गयो।
with the letter They carry the letter with them.
अघि नै भनिसक्यो, चिठी सहित उनीहरू एन्टियोक चर्चमा फर्क्यो अथवा गयो।
Okay, just a couple more sentences and finish.
केही वाक्यहरू, त्यसपछि हामी सिद्ध्याउँछौँ।
After they came back from Jerusalem, Paul decided to write a letter to Galatian people.
यरूशलेमबाट फर्किसकेपछि पावलले गलातीका मण्डलीहरूलाई पत्र लेख्न थाल्यो।
Would you go back here? In 49, it was a Jerusalem Council, and he wrote the Galatians, which is Jerusalem Council and Galatians.
यहाँ 49मा, 49मा यरूशलेम परिषद लेख्नुहोस्। त्यसपछि यहाँ गलातीको पुस्तक लेख्नुहोस्।
Good.
यरूशलेम परिषद, त्यसपछि गलातीको पुस्तक।
Galatian letter is the first Paul's writing out of his 13 books.
पावलले लेखेको 13वटा पुस्तकहरूमा गलातीको पुस्तक चाहिँ पहिलो पुस्तक थियो।
But there are two Galatian theories. There are two Galatian theories.
त्यहाँ दुईवटा गलातीको विचारहरू छन्। त्यहाँ दुईवटा गलातीको विचारहरू छन्।
Number one is a Southern Galatian theory, which is a southern part, south part,
पहिलो हो त्यो चाहिँ दक्षिणी गलातीहरूको विचार, दक्षिणी गलातीहरूको विचार पहिलो।
which means Paul wrote letter to the southern Galatian people.
त्यसको अर्थ हो पावलले गलातीको दक्षिणी भागका विश्वासीहरूलाई लेखेका थिए।
This is AD 49 theory, AD 49, this one.
अनि यो चाहिँ 49मा लेखेको भन्नेहरूको भनाइ, 49 सालमा, इस्वी सम्वत 49 49 सालमा 49मा लेखेको भन्नेको विचारधारा।
So we believe this theory.
हामीले चाहिँ यो विचारमा विश्वास गर्छौँ।
Another theory is a Northern Galatian theory.
अर्को चाहिँ उत्तरी गलाती भागको त्यो चाहिँ विचार छ।
This is AD 56, 5-6.
त्यो चाहिँ अर्को इस्वी सम्वत 56मा लेखेका थिए भनेर भन्दछन्।
So Paul wrote Northern Galatians in AD 56.
पावलले गलातीको उत्तरी भागका विश्वासीहरूलाई इस्वी सम्वत 56 सालमा लेखेका थिए।
Since your teacher believe in the Southern theory, you should follow me.
तपाईँको शिक्षक डाक्टर वाङ यो दक्षिणी भागको विश्वासीलाई लेखेको भनी विश्वास गर्ने भएकोले तपाईँहरूले पनि उहाँ साथसाथै उहाँकै कुरालाई विश्वास गर्नुपर्छ। अरे।
And also, come here.
शीर्षक दोस्रो मिसनरी यात्रा भनेर लेख्नुहोस्। बाइबल खण्ड प्रेरित 15 अध्यायको 36 पददेखि 18 अध्यायको 22 पदसम्म यसलाई पनि लेख्नुहोस्। र जुन ठाउँमा यो तालिका बनाउनु भएको छ त्यहाँ इस्वी सम्वत 50 देखि 52, 2 वर्ष 50 देखि 52 सम्म दोस्रो मिसनरी यात्रा भनेर यसलाई लेख्नुहोस्। शीर्षक दिएर अनि त्यो तालिकामा इस्वी सम्वत 50 देखि 52 सम्म पावलको दोस्रो मिसनरी यात्रा।
After Jerusalem Council and Galatian letter to Galatians, they decided to take the second missionary trip.
पावलले यरूशलेमको परिषदलाई भेट गरिसकेपछि
Paulo and Barnabas together.
पावल र बर्नबासले यरूशलेमको मण्डलीलाई भेट गरिसकेपछि
And Galatian.
र गलातीहरूलाई, दुवै लेख्नुहोस्, गलातीहरू र यरूशलेमको परिषदलाई भेट गरिसकेपछि
They decided to take next second missionary journey.
उनीहरूले फेरि दोस्रो मिसनरी यात्रा सुरु गरे, ल जाने इच्छा गरे।
And this time, they They decided to take the different route. Instead of here, the Yeah, different route.
next. दोस्रो मिसनरी यात्रामा पहिलो यात्राभन्दा फरक बाटो भएर जाने निर्णय गरे।
And Barnabas suggested Paul to take Mark with them.
मर्कुसलाई पनि सँगै लैजाउँ भनेर बर्नबासले पावललाई सुझाव दिए। बर्नबासले पावललाई सुझाव दिए।
But Paul disagreed Barnabas. He did not want to take Mark with them.
Paul बर्नबासको कुरामा सहमत भएनन्, किनभने मर्कुसलाई सँगै लैजान उनी इच्छुक थिएनन्।
Paul remembered during the first missionary journey, Mark, he dropped his mission work. So Paul was not happy with this kind of indecisive, the weak worker. He needed a strong, committed worker.
पहिलो मिसनरी यात्रामा मर्कुसले बिचैमा छोडेका हुनाले पावलले त्यस्ता पूर्ण समर्पण नभएको व्यक्तिलाई सँगै लान चाहेनन्।
But Barnabas asked Paul, "Why don't you forgive him?" But Paul said, "No, I cannot forgive him."
बर्नबासले भने, किन तपाईँ मर्कुसलाई क्षमा दिनुहुन्न? किन तपाईँ मर्कुसलाई क्षमा दिनुहुन्न र साथमा लैजानुहुन्न?
Paul and Barnabas had a different character.
पावल र बर्नबासको फरक फरक चरित्र थियो।
Paul was a job oriented, work oriented man. And Barnabas was man, relational oriented man.
पावल कामलाई प्राथमिकता दिने व्यक्ति थिए। बर्नबास सम्बन्धलाई बढी प्राथमिकता दिन्थे। बर्नबास सम्बन्धलाई बढी प्राथमिकता दिन्थे।
So they could not compromise each other.
तिनीहरू दुवैजना एउटै मत हुन सकेनन्, एउटै मतका हुन सकेनन्।
So they decided to separate each other.
त्यसैले तिनीहरू छुट्टिने निर्णय गरे। त्यसैले तिनीहरू भनेको बर्नबास र पावल, तिनीहरू छुट्टिने निर्णय गरे।
This is the first time that two major giant Christian could not get along and divided. It's the first time in the Bible mentioned that.
बाइबलमा ठुला दुई अगुवाहरू एकै मत हुन नसकेर छुट्टिएको यो पहिलो उदाहरण हो।
Many times when Today, okay, today or in the church histories, when one church divided after their fighting, they always refer this story. Our division is biblical. You look at Bible.
संसारमा जब जब मण्डलीहरू विभाजन हुन्छ, ती मण्डलीका अगुवाहरूले यो घटना बाइबली नै हो, यो घटना बाइबली नै हो भनेर यो खण्डलाई देखाउँदछन्।
You don't do that. Eh?
तपाईँहरू चाहिँ कृपया त्यसो नगर्नुहोला।
But Bible tells later that Paul and Barnabas was a good partner. They joined later again as a good partner. Not only that, Paul and Mark was a good partner. Paul called Mark as his son.
तर पछि गएर पावल र बर्नबासको मिलाप भएको कुरा, पावल र बर्नबासको मिलाप भएको कुरा बाइबलले बताउँदछ। र उनीहरू साझेदारी रूपमा प्रभुको सेवकाई गरे उनीहरूले। त्यति मात्र होइन, अब यहाँ मर्कुसको कुरा पनि छ, त्यति मात्र होइन, पावलले मर्कुसलाई पनि स्वीकार गरेर आफ्नो आत्मिकी छोरा बनाए, आफ्नो आत्मिकी छोरा बनाए। त्यो क्षमा दियो, पहिलाको कुरालाई क्षमा दिएर पछि फेरि मिलापमा आयो मर्कुस र पावल पनि।
Even Mark had followed Paul even at the moment of his death. He was always with, he's been with Paul all the way to the moment of the Paul's death.
पावलको मृत्यु हुनुभन्दा अगाडिका समयमा मर्कुस साथैमा थियो, मर्कुस सधैँ साथैमा थियो।
After Paul blamed Marcus, but later he embraced it, Marcus.
सुरुमा पावलले मर्कुसलाई दोष लगाए तापनि पछि गएर उसलाई स्वीकार गरेर अँगालो हाले।
When your church divided after fighting, you have to follow this example. You embrace again each other, forgive each other, and love more ever before.
वाद विवादको कारणले गर्दा मण्डलीका अगुवाहरू यदि वाद विवादको कारणले गर्दा मण्डलीका अगुवाहरू विभाजन भयो भने यो उदाहरण सम्झेर मिलापमा आउनु पर्दछ, मिलापमा आउनु पर्दछ।
Barnabas took Mark with him and he went to Cyprus.
अब यो एन्टियोकबाट लेख्नुहोस्, एन्टियोकबाट बर्नबासले मर्कुसलाई लिएर, एन्टियोकबाट बर्नबासले मर्कुसलाई लिएर साइप्रसतिर गए।
From this moment, Bible did not say anything after where Barnabas went to. That's finished.
साइप्रसमा पुगेपछि बर्नबास कहाँ गयो?
बर्नबास कहाँ गयो भनेर बाइबलमा उल्लेख गरिएको छैन।
Barnabas' mission story is finished right here, and we do not know after.
यही ठाउँमा बर्नबासको मिसन यात्रा सकिन्छ र त्यसपछि के भयो, हामी जान्दैनौँ।
Barnabas was an instrument for Paul's ministries.
पावलको सेवकाईको निम्ति बर्नबास एक औजार हुन्।
Through Barnabas, Paul joined Antioch Church, and he joined first missionary journey.
बर्नबासकै कारणले गर्दा पावल एन्टियोक मण्डलीमा पुगे, एन्टियोक मण्डलीमा पुगे र पहिलो मिसनरी यात्रा गरे।
Through Barnabas, Paul became a church leader.
बर्नबासकै कारणले गर्दा पावल मण्डलीका अगुवा भए, मण्डलीका अगुवा भए।
Through Barnabas, Paul was introduced and accepted by Jerusalem leaders.
बर्नबासकै कारणले गर्दा यरूशलेम मण्डली र त्यहाँका अगुवाहरूले पावललाई स्वीकार गरे।
So there are two kinds of Christian leaders here. Paul kind and Barnabas kind.
र मण्डलीमा पावल जस्तो र बर्नबास जस्तो अगुवाहरू हुन सक्छन्।
We do not know which one is higher.
कुन चाहिँ ठुलो हो भनेर हामी भन्न सक्दैनौँ।
We are sure that Barnabas will receive some of the rewards that belong to Paul through his ministry.
स्वर्गमा बर्नबासले पावलले जस्तै केही इनाम अवश्य पाउन सक्छन् भन्ने हामी भन्न सक्छौँ।
Paul had received through his ministries agonies, difficulties, and praise and glory. But Barnabas, he didn't go through that. He just introduced and gave strength to this man and disappeared. So he didn't receive any glory.
पावलले सेवकाई गर्दा दुःख र सुख, घृणा र प्रशंसा दुवै पाएका थिए। तर बर्नबासको जीवनमा पावलले जस्तो प्रशंसा पाएको कुरा हामी पाउँदैनौँ, प्रशंसा पाएको कुरा हामी पाउँदैनौँ।
Some of you are Paul kind of workers. Some of you and some of you are Barnabas styles. It depends on how God ordained you.
हामीहरू बिचमा पनि कोही पावल जस्ता सेवक हुन सक्छौँ भने कोही बर्नबास जस्ता पनि हुन सक्छौँ।
Paul's style is a kind of a top leader style, but Barnabas' style is assistant leader style.
पावललाई मुख्य अगुवाको रूपमा हेर्न सकिन्छ भने बर्नबासलाई एक सहायक अगुवाको रूपमा हेर्न सकिन्छ।
Without assistant leader, senior leader cannot survive.
सहायक अगुवा बिना मुख्य अगुवाको सेवकाई सफल हुन सक्दैन। उसलाई सहायता गर्ने धेरै सहायक अगुवाहरू हुन्छन्।
And we will have a problem if we have multiple senior leaders and one assistant leader. Then we have a problem.
जब धेरै मुख्य अगुवाहरू र एकजना मात्र सहायक अगुवा भयो भने, एकजना मात्र सहायक अगुवा भयो भने समस्या खडा हुन्छ।
Then fighting will start.
त्यसपछि वाद विवाद र झगडा सुरु हुन्छ।
And church will divide because of that.
त्यसको प्रतिफल मण्डली विभाजन हुन्छ।
If we have more good assistant leaders, then there will be no division in the church.
मण्डलीमा मुख्य अगुवालाई सहायता गर्ने धेरै सहायक अगुवाहरू भयो भने, धेरै सहायक अगुवाहरू भयो भने
No fighting, no division.
मण्डलीमा विभाजन आउँदैन, मण्डलीमा झैझगडा विभाजन आउँदैन।
It is very, very much, very promising. Okay? You have a very promising future. In Nepal has a very bright future. I can see it.
ल, यसमा नि आमेन भन्नु होला। नेपालको मण्डलीको भविष्य एकदमै असल छ।
I will be very sad if everybody want to be a senior, then we will have a lot of problems.
तर यदि यो हामी सबैजना मुख्य अगुवा हुन चाह्यो भने चाहिँ परमेश्वर धेरै दुखित हुने हुनुहुन्छ र मण्डलीमा समस्या पनि आउँछ।
For this seminar, I am a leader and I cannot survive without assistant leaders around here.
यो सेमिनारमा उहाँ एकजना मुख्य व्यक्ति हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, तर उहाँलाई सहायता गर्ने सहायक अगुवाहरू धेरैजना छन्।
Like we I have for this seminar, we have Mr. Gopal assistant here, we have Pastor Sham assistant here, and Pastor Asher here. We have Ed Gopal behind scene, many assistants for serving you.
ल, तपाईँहरूको सेवा गर्नको निम्ति, तपाईँहरूलाई सिकाउनको निम्ति, शिक्षा दिनको निम्ति अगाडि उहाँ एकजना देखे पनि अदृश्य रूपमा र कति दृश्य रूपमा सहायता गर्ने धेरैजना सहायक अगुवाहरू हुनुहुन्छ।
They are behind.
उनीहरू पर्दा पछाडि छन्,
But without them, I cannot conduct this seminar.
तर पछाडि बसेका व्यक्तिहरूको बिना उहाँले शिक्षा दिन असम्भव छ।
But you think I am the only one doing this seminar.
तर तर तपाईँले यस्तो पनि सोच्नु भएको होला कि उहाँ एकजनाले मात्रै सिकाइरहनु भएछ, उहाँ एकजनाले मात्रै सेमिनार चलाइरहेको जस्तो लाग्न सक्छ कहिलेकाहीँ।
All these Barnabas asking me that I want to teach, I want to teach. So Ishwar is here, Gopal is here, Kedar here.
Kedar
They say everybody want to teach. Tell them.
ल अब के हुन्छ यसको उत्तर दिनुहोस्। यदि शेरबहादुर दाजु अगाडि आएर म पनि मुख्य अगुवा भएर यहाँ सिकाउन सक्छु, भाइ गोपाल दाजुले आयो भने म पनि क्यामेरा छोडेर यहाँ आएर सिकाउन सक्छु, केदार भाइले नि सबै मिसिन छोडेर यहाँ आएर म पनि सिकाउँछु भनेर यहाँ भिड जम्मा भयो भने के होला? Good or bad?
Then we have a problem. We cannot have camera, we cannot have recording, we cannot have everybody want to teach.
ल धेरैजनाले अगाडि आएर सिकाउन खोज्यो भने न त भविष्यमा हामीसँग न किताब हुन्छ, न सिडी हुन्छ, न अडियो टेप हुन्छ।
So God loves those assistant people very much.
ल यहाँ पनि आमेन भन्नु होला। परमेश्वरले सहायता गर्ने व्यक्तिहरूलाई मन पराउनुहुन्छ।
Leader like me is very dangerous spiritually.
उहाँ जस्तो अगुवा कहिलेकाहीँ आत्मिकी रूपमा खतरा पनि हुनसक्छ। अब
Because
किनभने
many times in the name of Jesus, I want to receive glory from you.
कहिलेकाहीँ यस्तो हुनसक्छ, प्रभु येशूको नाउँमा भनेर उहाँले व्यक्तिगत आफ्नै महिमा अनि आफ्नै प्रशंसा खोजिरहेको पनि हुनसक्छ।
That's why dangerous.
यो कुरा चाहिँ खतराको कुरा हो। व्यक्तिले आफ्नो परमेश्वरको होइन आफ्नै महिमा खोज्नु।
These assistants will not expect that kind of glory because they are behind.
तर पछाडि बसेर सहायता गर्ने सहायक अगुवाहरूले चाहिँ हतपत्त त्यो महिमै पाऊँ भनेर चाहिँ चाहेको हुँदैन, किनभने उनीहरू पछाडि बसेको कारणले गर्दा त्यो देखिँदैन।
So I have to control myself.
त्यसैले यहाँ डाक्टर वाङले चाहिँ आफूले आफूलाई नियन्त्रण राख्न जरुरत छ। आमेन।
So I have to die. I have to die myself all the time.
त्यसै कारण उहाँको यो मानवीय स्वभावलाई उहाँले हरेक समय मारिरहनु पर्छ, मारिरहनु पर्छ।
Otherwise, if I receive glory, then I cannot receive reward from up there.
पृथ्वीमै हुँदा उहाँले प्रशंसा, महिमा, ख्याति पाउनुभयो भने स्वर्गको इनाम चाहिँ गुमाउनु हुनेछ।
That's why God allowed Paul under the severe persecution all the time.
पाउललाई यो पाठ सिकाउनको निम्ति, पाउललाई अहिले हामी जति हाँस्यौँ तर हाँसे पनि एउटा गहिरो रहस्य चाहिँ सिकेका छौँ। यो पाठ सिकाउनलाई पाउललाई परमेश्वरले धेरै दुःख र सतावट आउन दिनुभयो। यो चाहिँ रहस्य हो।
That's the sign of God. Those seniors, if God loves those seniors, the seniors will receive all kinds of difficulties and persecutions.
ल ठुला अगुवाहरूले पाएको दुःख, कष्ट र सतावट, ठुला अगुवाहरूले पाएको दुःख, कष्ट र सतावट चाहिँ परमेश्वरको प्रेमको चिन्ह हो। पाउलले जस्तै
Even Paul had a physical illness. God said, I gave it to you. I cannot remove that thorn in your flesh.
पाउलको जीवनमा शारीरिक कठिनाई भए तापनि परमेश्वरले त्यो काँडा निकाल्नु भएन।
Paul received healing power. He healed many, many people's sicknesses, but he could not cure his body problems.
पाउलसँग धेरै रोगहरू निको पार्ने वरदान थियो, धेरै रोगहरू निको पार्ने वरदान थियो, तर आफ्नै शारीरिक दुर्बलता निको पार्न सकेन।
Paul can give haircut for other people, but he cannot have his own haircut.
पावलले अरूको कपाल काट्न सक्दथे, अरूको कपाल काट्न सक्दथे, तर आफ्नै टाउको कपाल चाहिँ काट्न सकेन।
So senior leaders like Paul and even me, I have to be very careful before the Lord.
पावल र अन्य मुख्य अगुवाहरूले, पावल र अन्य मुख्य अगुवाहरूले सेवकाईमा धेरै नै होसियारी पुर्याउनु पर्दछ।
You have my books. My book has, I didn't know that, at the back of my book has my picture and full page has my introduction here.
सायद तपाईँहरूसँग मैले लेखेको किताब हैन, उहाँले पढाएको किताब तपाईँहरूसँग हुनसक्छ। त्यो किताबको पछाडिपट्टि उहाँको एउटा तस्बिर, एउटा फोटो छ र उहाँको जानकारीहरू कहाँ पढ्नुभयो, कहाँ पढाउनुहुन्छ, के के भनेर पुरा विवरण लेखेको पछाडि पन्नामा लेखेको तपाईँले देख्नुभएको छ।
I don't want to promote my picture to Nepali people.
म मेरो अनुहार देखाएर नेपालीहरूबाट प्रशंसा प्राप्त गर्न चाहन्न।
So I told our bookmakers, next book, starting next book, take all my pictures out and then reduce the size, small size, no picture.
त्यस कारणले गर्दा नै मैले पुस्तक लेखकलाई अब छापिने नयाँ किताबमा त्यो तस्बिर नराख्नु र यो जानकारी पनि सानो गरेर थोरै मात्र लेख्नु भनेर भनेको छु।
Why I have to do that?
मैले किन त्यसो भने होला?
I don't want to receive glory from people.
म मानिसहरूबाट प्रशंसा र महिमा चाहन्न।
I don't want to sell my name to you.
म मेरो नाम र व्यक्तित्वलाई तपाईँहरूमा बिक्री गर्न चाहन्न।
If I do that, there is no reward in heaven.
यदि त्यसो गर्यो भने मैले स्वर्गमा इनाम गुमाउनेछु। यो त बुझिहाल्नुहुन्छ, पछि लेख्नुभयो भने उहाँको विषयमा भन्दै हुनुहुन्छ।
So, senior man like me is very dangerous. After many, many work, chances you may not have any reward up there.
त्यसैले गर्दा यो चाहिँ लेख्नुहोस्, त्यसैले गर्दा ठुला ठुला अगुवाहरूले सेवकाई गरे तापनि स्वर्गको इनाम भने गुमाउन सक्छन्।
For standing as a future seniors, be careful.
ल त्यसो हो भने अघि एकछिन मुख्य अगुवा हुन्छु भनेर तपाईँले हात उठाउनु भयो, उठ्नुभयो। विशेष गरी तपाईँहरू यो कुरामा चाहिँ होसियार हुनुहोला।
The young man from Kathmandu Bible College came to me asking me a question.
ल अब यहाँ चाहिँ ब्रेकको एउटा महत्त्वपूर्ण घटनाको विषयमा बताउँदै हुनुहुन्छ। अहिले ब्रेकको समयमा काठमाडौँ बाइबल कलेजको एकजना भाइले उहाँ सरलाई एउटा प्रश्न राख्नुभयो, महत्त्वपूर्ण प्रश्न।
Do you remember chapter, what is it? Chapter
chapter 12,
12.
प्रेरित 12 अध्यायको 17 पदबाट रहेछ महत्त्वपूर्ण प्रश्न।
And after Peter released from the prison, he went to some place. You know that?
ल अब झ्यालखानाबाट पत्रुस निस्किसकेपछि यहाँ चाहिँ अर्कै ठाउँमा गइहाले भनेर लेखेको, हामीले हिजो पनि दोहोऱ्याइतेह्रै पढेका थियौँ। अर्कै ठाउँमा गइहाले भनेको पत्रुसको विषयमा प्रश्न रहेछ।
And I told you at the time, he went to where?
कहाँ अर्कै ठाउँ कहाँ हुनसक्छ भनेर अन्दाज लगाउनु भएको थियो हिजो उहाँले।
Antioch.
Antioch भन्नुभयो तपाईँहरूले।
Yeah. Then he went to Antioch. Now, yes, he did not stay in Antioch. He traveled around this mission field, but I didn't tell you that.
He traveled around here, but his home church is still Jerusalem. So he stayed in Jerusalem most of his time. At his some spare extra times, traveled and came back. So I didn't tell you that part.
Antioch गएको हुनसक्छ भन्नेसम्म हामीले उहाँले भन्नुभयो, त्यसपछि भन्नु भएन। तर एन्टियोक मात्र होइन, एन्टियोकबाट माथि अरू ठाउँहरूमा घुमेर उहाँ फेरि यरूशलेमकै मण्डलीको एउटा मुख्य अगुवा भएको कारणले गर्दा बढी समय, प्राय समय चाहिँ उहाँ यरूशलेममै बस्नुहुन्थ्यो। तर फुर्सद मिलेको बेलामा यरूशलेम मण्डलीमा उहाँलाई, पत्रुसलाई फुर्सद मिलेको बेलामा कहिलेकाहीँ फेरि घुमेर माथि यो ठाउँहरूमा घुमेर फेरि उहाँ यरूशलेम मण्डलीमा आउनुहुन्थ्यो। उहाँ यरूशलेम मण्डलीमै बस्नुहुन्थ्यो, तर फुर्सद मिलेको बेलामा कहिलेकाहीँ भ्रमण गर्न जानुहुन्थ्यो। यही कुरा हो उहाँले सोध्नुभएको प्रश्न चाहिँ।
Yeah, that's why his question was very interesting. That's why Jerusalem Council time, he was there. He was in Jerusalem here. That's why the Jerusalem at the council, he could preside the meeting.
ल, कुरा चाहिँ के हो भने कता गयो कता गयो, एन्टियोक हो कि गलाती हो, कहाँ गयो भनेर अलमल्ल पर्नुभन्दा पनि त्यो घुमेर यरूशलेम मण्डलीमै आउनुभयो। र जब जब यरूशलेम मण्डलीमा एउटा परिषद थियो, यरूशलेमको परिषद, त्यहाँको मिटिङ, त्यहाँको सभाहरू हुँदा चाहिँ पत्रुस पछि पनि त्यहाँ हुनुहुन्थ्यो यरूशलेम मण्डलीमै।
Now still we are in the second missionary journey. We haven't started yet, okay? Now we are entering the second missionary journey.
ल, दोस्रो मिसनरी यात्राको त्यहाँ अरू धेरै कुरा गरे पनि अब खास कुरा चाहिँ अब सुरु हुँदछ।
After Barnabas and Mark left for Cyprus, Paul took Silas, and he went to other direction.
Barnabas र मर्कुस साइप्रसतिर गएपछि, बर्नबास र मर्कुस साइप्रसतिर गएपछि पावलले सिलासलाई लिएर अर्कै दिशातिर गए।
Paul had in his mind Timothy in his mind. So he was going to recruit Timothy as his assistant.
पावलको विचारमा तिमोथीलाई सेवकाईमा उतार्नु थियो, त्यसैले ऊ तिमोथीलाई भेट्न गयो।
So he went Timothy's hometown direct.
त्यसैले पावल तिमोथीकै घर भएको दिशातिर गए।
The town name was Lystra.
त्यो सहरको नाम लुस्त्रा हो।
It was AD 50.
र ईस्वी सम्वत 50 को घटना यो हो। ईस्वी सम्वत 50 पावल तिमोथीलाई भेट्न लुस्त्रामा गएको घटना।
So Timothy became Paul's disciple in AD 50.
ईस्वी सम्वत 50मा नै लेख्नुहोस्, ईस्वी सम्वत 50मा नै तिमोथी पावलका चेला भएका हुन्।
He had, since that time, Timothy had been following Paul until his death, Paul's death, which was AD 68.
तिमोथीले त्यस समयदेखि लिएर ईस्वी सम्वत 68मा पावलको मृत्यु नभएसम्मै उहाँलाई पछ्याइरहे।
So how many years?
ल अब भन्नुहोस्, अब कति वर्ष चाहिँ तिमोथी पावलसँग बस्यो होला नि त?
It was 18 years without stopping, continuously helping as an assistant, helping Paul.
ल Timothy पावलको एक सहायक भएर 18 वर्षसम्म निरन्तर, 18 वर्षसम्म निरन्तर उहाँसँग रहे।
Timothy later became the senior pastor of Ephesian church.
पछि गएर तिमोथी एफिसस मण्डलीको मुख्य पास्टर बने।
Paul sent him the first Timothy letter, teaching Timothy how to practice ministries as a senior pastor. The first Timothy. He sent the letter, the first Timothy, teaching him how to minister the church as a senior pastor.
मण्डलीमा मुख्य अगुवा भएर, मण्डलीमा मुख्य अगुवा भएर कसरी सेवकाई गर्ने भन्ने कुरा सिकाउन पावलले तिमोथीलाई पहिलो पत्र लेखे।
And change the paragraph.
हरफ बदल्नुहोस्।
Also, God gave Paul the another assistant during this time.
पावललाई त्यो समयमा परमेश्वरले अर्को एकजना सहायता गर्ने व्यक्ति पनि दिनुभयो।
He was Luke.
उसको नाम लुका हो।
Luca.
उसको नाम लुका हो।
Luca was a medical doctor.
लुका एकजना चिकित्सक थिए।
There are two theories on Luke's hometown. Some said Antioch, some said Ephesus, but I said Antioch.
लुकाको जन्मस्थानको विषयमा कसैले एन्टियोक हो भन्छन् भने कसैले एफिसस हो भन्छन्,
I think Antioch.
तर उहाँले हैन एन्टियोक हो भन्नुहुन्छ। उहाँको विचारमा चाहिँ एन्टियोक हुनुपर्छ लुकाको जन्मस्थान।
When Paul left for second missionary journey, he took Luke also. So he took Silas and Luke.
पावलको दोस्रो मिसनरी यात्रामा सिलास र लुकालाई पनि लिएर गएका थिए।
How do we know that?
यो कुरा कसरी थाहा पाउने त? यो कुरा कसरी थाहा पाउने त? दुईजनाले सिलास र लुकालाई लग्यो भन्ने कुरा।
This we see in verse 10, chapter 16, verse 10.
र यो कुरा प्रेरित 16 अध्यायको 10 पदमा लेखिएको छ।
The writing style changed from here. For see that first time the word said we, we. Okay, before that there is no such a we. Verse 10.
प्रेरितको पुस्तकमा यसरी लेख्नुहोस् अब। प्रेरितको पुस्तकमा 16 अध्यायको 10 पद पछि लेखाइमा भिन्नता पाउँदछौँ। यो कुरा महत्त्वपूर्ण छ। त्यो पदमा त्यहाँ लेखकले हामी भन्ने शब्द प्रयोग गरेका छन्। त्योभन्दा अगाडि हामी भन्ने छैन, तर यहाँ चाहिँ लुकाले हामी भन्ने शब्द प्रयोग गर्नुभएको छ।
Luke wrote the book of Acts.
प्रेरितको पुस्तकको लेखक लुका हुन्।
Before chapter 16:10, he did not use term we.
प्रेरित 16:10 भन्दा अगाडि हामी भन्ने शब्द उल्लेख गरेको पाइँदैन। हामी भन्ने शब्द उल्लेख गरेको पाइँदैन। त्यो हामीलाई पनि इन्भर्टेड कमामा राख्नु सके हाइलाइट गरेर।
He used the term they, third person.
ती अगाडिका खण्डहरूमा तिनीहरू भन्ने सर्वनाम प्रयोग गरिएको छ। तिनीहरू भन्ने सर्वनाम प्रयोग गरिएको छ प्रेरित 10:16 भन्दा अगाडि।
That means he was not involved in, when you say they.
त्यसको मतलब ती घटनाहरूमा लुका समावेश थिएन।
In starting the second missionary journey, the language changed to we, meaning Luke was one of them.
दोस्रो मिसनरी यात्राको लेखाइमा हामी भन्ने सर्वनाम प्रयोग भएको कारणले गर्दा लुका पनि अवश्य सहभागी भएको हुनुपर्दछ त्यो यात्रामा।
This means, like Timothy, Luke joined Paul in AD 50.
तिमोथीले जस्तै लुकाले पनि ईस्वी सम्वत 50मा पावललाई पछ्याएका थिए।
Since that time, Luke had been following Paul until, like Luke, like Timothy, until at his last moment.
त्यस समयपछि जीवनको अन्तिम घडीसम्म लुका पावलको साथमा रहे।
God provided Paul two faithful helpers, assistants, one Timothy and Luca.
परमेश्वरले तिमोथी र लुका जस्ता विश्वासयोग्य सहायकहरू पावललाई जुटाउनु भयो।
These two men was Paul's right-handed and left-handed assistant, both hands.
ती दुईजना व्यक्तिहरू पावलका दाहिने हात र देब्रे हात जस्ता थिए। ती दुईजना व्यक्तिहरू पावलका दाहिने हात।
Paul's ministry was successful because of these two faithful assistants.
ती विश्वासयोग्य सहायकहरूको कारणले गर्दा नै पावलको सेवकाई सफल सेवकाई बन्न पुग्यो।
One important character in these two assistants is they had never changed their mind. Okay?
ती दुईजना सहायक व्यक्तिहरूको मुख्य चरित्र चाहिँ उनीहरूले कहिले पनि आफ्नो विचार परिवर्तन गरेनन्।
Paul had many followers, many assistants during his ministries, but almost everyone had left Paul. But with these two, three, including Mark, okay? Luke, Timothy, and Mark. And one more, maybe Tychicus. What three guys? Everybody left.
पावलको सेवकाई अवधिमा उसलाई सहायता गर्नेहरू धेरै थिए, तर सबैले साथ छोडिदिए।
ल, चारजनाको नाम लेख्नुहोस् त, तिमोथी, लुका, मर्कुस र तुर्किकसले मात्रै लामो समयसम्म साथ दिए।
예수님의 재림을 준비하는 영적 추수 사역에 일조하는 도구가 되기를 간절히 소원합니다.
I want to hear the gospel in my language. ယေရှုခရစ်တော်ဟာမြန်မာပြည်အတွက်ဖြစ်ပါတယ်။
यीशु हम सबकी निजात के लिए मर गया।
Kristi bịa maka mụ na gị, gbakwutenụ ya ka unu nwere udo.
ঈশ্বর আপনাদের ভালোবাসেন। ঈশ্বরের পুত্র যীশু খ্রিস্ট আপনাদের জন্য মৃত্যুবরণ করেছিলেন।
耶稣爱你，你相信他得永生，愿神祝福你。